ढुङ्गाहरूमै पत्थरहरू जोडेर यस्तरी बनाएको छ हेर, यस्तो राम्रो छ कि। टक्क टपमा चाहिँ बाघ पनि हिँडिरहेको। यो चाहिँ के रहेछ यस्तो, आम्मो कस्तो दामी छ यो चाहिँ पुरै है। यो चाहिँ लास्टै मन पऱ्यो मलाई यो दुइटा चाहिँ। ल यहाँ चाहिँ शीतल रहेछ, यहाँ चाहिँ शीतल आउँदो रहेछ। ल यहाँ बसेर एकछिन शीतल तापिरहेको छौँ। अब हामी 5-6 मिनट जति शीतल तापेर चाहिँ यहाँ मासतिर जानुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ यो सिसादेखि पारिपट्टि यहाँ नै जानुपर्ने हुन्छ हामी यता माथितिर है। हाम्रो पनि मन छिरिङ छिरिङ हुँदैन त अनि हामी सिङ्गललाई गाह्रो छ त यहाँ त। हाम्रो कम्पनी चाहिँ त पर पर्छ होइन। आम्मामामा ल यहाँबाट त मारेको छ नि है दृश्यले त, यस्तो दामी देखिएको छ कि। हेलो साथीहरू नमस्ते and welcome back to my new video. र आज चाहिँ हामी सदा चाहिँ आज पनि हामी बाहिर निस्किन आँटिरहेको छौँ। आज किनभने विक इन्ड हो होइन, आज चाहिँ हाम्रो हप्ताको अन्तिम दिन, हाम्रो छुट्टी पनि अब एक दिन मात्रै आज मात्रै बाँकी छ। त्यही भएर चाहिँ आज दाई एन्ड भाइ दुईजना भएर चाहिँ हामी अगाडि जाँदैछौँ। हाम्रो यात्रा चाहिँ यहाँ परतिरसम्मको गार्डनसम्मको हुनेछ। कस्तो हुन्छ तपाईँहरूलाई हामी डिटेल रूपमा देखाउँदै देखाउँदै जानेछौँ। हाम्रो भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नु पनि नभुल्नु होला भन्दै अब हामी चाहिँ अगाडि बढ्दैछौँ होइन। हामी चाहिँ यो कम्पनीदेखि अलिक वरदेखि भिडियो स्टार्ट गर्दैछौँ। अनि अब हाम्रो यहाँदेखि भिडियो स्टार्ट गरिसकेको छ। कस्तो हुन्छ हेरेर प्रतिक्रिया गर्नुहोला भन्दै अब हामी लाग्छौँ। भिडियोलाई हेर्दै गर्नुहोला है त। डल्लापुर घाममा दुईजना दाजुभाइ लाग्दैछौँ। घाम यस्तो छ होइन, तर हामी घामसाम नटेरिकन अगाडि बढ्दैछौँ। अनि दाइ कति गर्मी भइरहेछ?
गर्मी त एकदम रमाइलो हावा खानु बाहिर।
गर्मी त लास्टै नै गर्मी छ क्या अहिले, झन् चिसो लाग्न आँट्यो, झन् साह्रो गर्मी छ होइन। अब हामी यहाँबाट चाहिँ गाडी चढ्नुपर्छ। गाडी चढेर 10 मिनट जति गाडीमा गएपछि चाहिँ हामी त्यहाँ डेस्टिनेसनमा पुग्छौँ। यहाँ चाहिँ रमाइलो छ क्या आज। अस्ति पनि हामी पहिलोचोटि नै एकचोटि गएको थियौँ, त्यतिखेर पनि लास्टै रमाइलो भएको थियो। तर त्यतिखेर चाहिँ खासै अब त्यहाँको बारेमा थाहा नभएर अलिकति त्यस्तो मजा नै आएन, तर आज चाहिँ मजा हुनेवाला छ है। अब भिडियोलाई फुल हेरिदिनु होला। अब हामी चाहिँ यहाँ परतिर छौँ, हामी सधैँ पनि यहीँबाट गाडी चढ्छौँ। अनि यहाँ अगाडिबाट चाहिँ हामी अगाडि बढ्छौँ अनि परसम्म जान्छौँ। त्यहाँदेखि चाहिँ हामी चट्ट लाएर फर्किन्छौँ होइन। अब 10 मिनट जति बाँकी छ गाडी आउनलाई। यहाँको त सिस्टम फेरि फरक हुन्छ नि त, टाइम टेबलमा ट्याक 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 गयो जानुपर्छ, फर्किनुपर्छ, ठ्याक्कै गाडी पनि आइहाल्छ होइन। त्यो भएर चाहिँ एकदम बिन्दास भइरहेको छ है, बिन्दास हुँदैछ हाम्रो टुर चाहिँ। लाग्दैछौँ दुईजना दाजुभाइ ल यस्तो घाममा, घाम पनि फेरि यति छ कि आम्मामा लास्टै घाम छ होइन। अब हामी बस बिसाउनेमा नै आइपुगिसक्यौँ ल। हामी चाहिँ बस बिसाउनेमा पुगिरहेको थियौँ, तर त्यहाँ चाहिँ अझै 10 मिनट जति गाडी आउन बाँकी रहेछ हेर्दाखेरि होइन। अब चाहिँ हामी यहाँ पसलबाट केही किनी खान्छौँ चिसो चिसो, अनि चट्ट लाएर एकछिन बस्छौँ अनि गाडी पर्खिन्छौँ। अनि त्यस पछाडि चाहिँ हामी गाडीमा चढेर लाग्नेछौँ है। यहाँ चाहिँ चिसो किन्नलाई हामी जाँदैछौँ भित्र। यो खाउँ है, भ्याइन्छ नि यो खानु?
भ्याइन्छ र?
कि भ्याइँदैन?
कति खानु भरे आउँदा।
भरे आउँदा खाउँ, अहिले चाहिँ अर्कै खालको खाउँ ल। अहिले चाहिँ हामी यहाँभित्र नै छिरिसक्यौँ। अनि अब हामीले चाहिँ केही किन्नुपर्ने हुन्छ होइन। के खान्छौँ त हामी यहाँबाट? के खाउँ? कस्तो खालको चिसो खाउँ दाइ?
के खानु? भिटामिन खाने।
भिटा खाने हो? भिटा भन्दा नि अलिक भिटै खाने हो कि यताको खाने हो? यहाँ छ त फेन्टा सेन्टा,
यस्तो खाएकै छु, भर्कै लाग्यो।
स्प्राइटहरू पनि खाएकै छ होइन। भिटा खाउँ ल। 2 + 1 हो नि फेरि, अर्को पनि छ नि त। एउटा मात्रै छ त। छैन छैन छैन। अहिले चाहिँ हामीले भिटामिन किनेर खाने निर्णय गऱ्यौँ होइन। अब हामी भिटामिन किनेर चाहिँ खान्छौँ। जस्ट हामी काउन्टरमा लाग्दैछौँ। यहाँ चाहिँ हो, 2 + 1 हो। म दिन्छु। सो अहिले चाहिँ हामीले भिटा सिसा किनिसक्यौँ होइन। यो चाहिँ भिटामिन भन्छ यसलाई, यहाँ चाहिँ फिता भन्छ। अब यो चट्ट लाएर हामी खान्छौँ अनि इनर्जेटिक भएर चाहिँ हामी अगाडि बढ्छौँ है। यो चिसो चिसो खाएर पनि बाहिर निस्किनुपर्छ। अब गाडी पनि आइसक्यो है। अब चाहिँ हामी लाग्दैछौँ गाडी चढेर टक्कसँगले जानुपर्ने हुन्छ डेस्टिनेसनतर्फ। गर्मी छ यस्तो होइन, टन्टलापुर घाममा चाहिँ हामी फेरि अरू बेला ननिस्किने हो, घाम लागेको बेला त निस्किने हो नि त हामी भनेको। त्यस्तो खालको मान्छे पऱ्यौँ कि हामीलाई चाहिँ फेरि अनुहारसँग डरोस् मतलब भएन हामीलाई, ओन्ली इन्जोय चाहियो भयो होइन त दाइ? अनुहारसँग डढेको हामीलाई मतलब भएन नि त, ओन्ली इन्जोय चाहियो त्यति भए भइहाल्यो है। हामीलाई अरू केही चाहिँदैन, जस्ट इन्जोय भइपुग्छ होइन। अनि अब हामी चट्ट लाएर यहाँबाट बस चढ्नेछौँ, त्यस पछाडि हाम्रो गन्तव्यतिर सरासर लाग्नेछौँ। तपाईँहरूले भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुपर्ने हुन्छ है। लगभग लगभग गाडी पनि आउने तर्खरमा छ, गाडी कुरिराखेको छ किनभने गाडी आएको छैन अझै होइन, बाँकी नै छ धेरै समय। लाग्दै पनि छौँ दुईजना दाजुभाइ। गर्मी छ आज, लास्टै गर्मी छ होइन। यो कोरियामा चाहिँ अब जाडो स्टार्ट हुन आँट्यो नि त, अनि त्यही भएर चाहिँ अहिले चाहिँ धेरै गर्मी छ कोरियामा चाहिँ होइन। अनि त्यही भएर चाहिँ गाह्रो भइरहेको छ। गाडी आयो, पर नै गाडी आउँदैछ है। अब चाहिँ हामी तम तयार भएर चाहिँ उतापट्टि बस्छौँ ल। गाडी आयो दाइ। ल अब हाम्रो गाडी पनि आइसक्यो होइन। अब हामी चाहिँ यहाँबाट गाडी टक्कसँगले चढ्छौँ, अनि त्यस पछाडि चाहिँ हामी लाग्छौँ है। अनि पर पुगेर झर्छौँ, अनि त्यस पछाडि हामी देखाउँछौँ। ल अहिले चाहिँ हामी गाडीबाट पनि झऱ्यौँ होइन। अनि गाडीमा चाहिँ भिडियो राम्रो गर्नु पाइएन किनभने मान्छेहरू धेरै थिए, अनि त्यस पछाडि हामी उभिएर आउनु परेको हुनाले गर्दाखेरि गाडीमा चाहिँ राम्रो भिडियो गरे भएन होइन। अनि अहिले चाहिँ हामी अब झऱ्यौँ, अनि यहाँदेखि चाहिँ अलिक पल्लोमा झर्नु पर्ने छ, तर हामी चाहिँ अलिक वरै झऱ्यौँ कि। अनि अब हामी चाहिँ यहाँबाट झरेर चाहिँ हामी यता मासतिरको साइडतिर लाग्छौँ। अलिक पल्लोमा झरेको भए पनि हुन्थ्यो, तर यसमै झऱ्यो। एनिवे केही छैन, 1 मिनट 2 मिनट जति हुनुपर्ने रहेछ। अब त्यहाँदेखि हामी उकालै उकालो लाग्छौँ। अनि हाम्रो चाहिँ आजको त्यो जुन चाहिँ छ नि त्यो गार्डनमा चाहिँ हामी पुग्छौँ, अनि त्यस पछाडि हामी देखाउँछौँ है। अहिले चाहिँ हामी आइपुग्यौँ यो बाटो काट्ने ठाउँमा होइन। यहाँ चाहिँ जेब्रा क्रस छ। अब यहाँबाट चाहिँ हामी यो जेब्रा क्रसबाट चाहिँ बाटो काट्छौँ, त्यस पछाडि चाहिँ टक्कसँगले पारी जान्छौँ होइन। त्यसपछि हामीले बाटो पनि काटिसक्यौँ। अनि बाटो काटेर चाहिँ हामी अब यहाँबाट चाहिँ हामी लेफ्ट साइड जानुपर्ने हुन्छ, यता मासतिर चट्ट लाएर यहाँबाट घुमेर होइन र माथि जानुपर्ने हुन्छ। अब गर्मी छ। ल अहिले चाहिँ हामी अब लगभग लगभग आइपुग्न लाग्यो। एकदमै धेरै गर्मी भयो है, आज गर्मी भइरहेछ। अब हामी यहाँ मासतिरदेखि चाहिँ टिकट काट्नुपर्ने हुन्छ होइन। अनि टिकट काटेर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ है। एकदम गर्मी छ आज। अब खासै अहिले त रमाइलो छैन कि क्या हो दाइ, पहिला जस्तो पात रुखको पातहरू पनि झर्ने बेला भइसकेको छ। त्यही त, मान्छेहरू पनि खासै छैन जस्तो छ होइन। पहिला जस्तो रमाइलो चाहिँ छैन होला, र भए पनि हामी एकमुष्ट रूपमा देखाउने कोसिस चाहिँ गर्छौँ। अनि कस्तो हुन्छ होइन। हामी जानुपर्ने भनेको डाँडा चाहिँ मासतिर देख्दै हुनुहुन्छ है। यो डाँडामा हामी जान आँटेको हो खासमा चाहिँ। अनि त्यो डाँडाबाट हामी भिडियो बनाएर तपाईँहरूलाई कस्तो छ त्यहाँको दृश्यहरू देखाउँछौँ होइन। अस्ति पनि आएको थियौँ तर त्यस्तो भिडियो बनाउने अवसर मिलेन, आज चाहिँ जस्तो लाएर मिलिरहेछ होइन। अब हामी यहाँबाट टिकट काट्नुपर्ने हुन्छ होइन। यो जो चाहिँ अगाडिको भाग छ यहाँबाट चाहिँ हामी टिकट काट्छौँ। अब हामी त्योतर्फ लाग्दैछौँ। काउन्टर छ त्यहाँ चाहिँ नेपाली सायद 200 रुपियाँ पर्छ होला। 200 रुपियाँ नै हो दाइ होइन? अस्ति हामी 200 रुपियाँ तिरेको थियौँ। 200 रुपियाँ, 200 रुपियाँमा चाहिँ टिकट पाइन्छ। यहाँको 2000 भनौँ न, एकजनाको 1000, दुईजनाको 2000 भयो, 200 रुपियाँ लाग्छ। अनि हामी चाहिँ अगाडि बढ्दैछौँ अब होइन। यता चाहिँ गाडी पार्किङ रहेछ क्या। यता चाहिँ गाडी पार्किङ गर्ने, हाम्रो त गाडी छैन। गाडी हुने मान्छेले चाहिँ यहाँनिर पार्किङ गरेर चाहिँ यता इन्ट्री गरेर यहाँबाट चाहिँ छिर्नुपर्ने हुन्छ है। अब हामी इन्ट्री प्रवेशद्वारमा आइसक्यौँ, इन्ट्री काउन्टरमा। अनि सिनमुन्चुङ हामी चाहिँ काउन्टरमा नै आइपुगिसक्यौँ। 안녕하세요. 네, 화성시, 경기도 화성시.
네, 요거 보여주세요, 둘 다. 네, 그래야 화성시민.
우리 똑같아요.
똑같아요?
네.
네, 여기 두 분. 네, 카드로. 여기 카드 주세요.
तपाईँले देखाउनु।
यहाँ चाहिँ टिकट भइरहेछ है हाम्रो, अब टिकट काट्ने यहाँ त भइसक्यो।
네, 됐습니다.
네, 감사합니다.
네, 보시고 좋은 하루 되세요.
ए 감사합니다। हाम्रो चाहिँ टिकट पनि यहाँबाट चाहिँ भइसक्यो होइन। अनि टिकट सिकट दाइले पे पनि गरिसक्नुभयो। कति 2000 नि त? ओके, अब यहाँबाट हामी प्रवेश गरेर अगाडि बढ्छौँ होइन। चट्ट लाएर गयो, पसिना नि आइरहेछ, गर्मी गर्मी भइरहेछ है। सो एक्साइटेड पनि लागिरहेछ, किन भन्दाखेरि हाम्रो चाहिँ सेकेन्डचोटि हो, फर्स्ट टाइम चाहिँ अस्ति नै आइ पनि सकेको आउनु चाहिँ। अब हामी यहाँबाट चाहिँ छिर्छौँ यतातिर ल है। आमा ल यस्तो छ है, देख्न सक्नुहुन्छ। एकदम राम्रो छ। यहाँतिर मान्छेहरू हुनुहुन्छ, पसल पनि छ रहेछ, सायद क्याफे रहेछ। जुसहरू खानु मन लाग्यो भने यहाँबाट खानु पनि मिल्यो होइन। अनि अब यहाँबाट चाहिँ हामी शीतल हावा खाँदै अगाडि छिर्छौँ होइन, भित्र छिर्छौँ है। यो चाहिँ कृत्रिम हो, मान्छेले नै बनाएको हो, तर नेचुरल जस्तै बनाएको छ यहाँ चाहिँ बनाउन चाहिँ। ल यहाँबाट प्रवेश स्टार्ट गरौँ। ल आइयो त दाइ यार, विशाल दाइ आइयो त।
अहिले खुल्ला रहेछ नि।
ल फाइनल्ली आइसक्यो ल हामी। एकदम मनमोहक दृश्य छ यहाँको, देख्न सक्नुहुन्छ है। यता चाहिँ यो बोन्साई प्रविधिबाट बनाएको रुखहरू छ यहाँ चाहिँ, यस्तो सक्नुहुन्छ। यो छोसा नामो यो चाहिँ एकदम बोन्साई प्रविधिबाट चाहिँ तयार गरिएको सबै रुखहरूको नामहरू चाहिँ यस्तो सानो सानो अक्षरमा लेखेको छ होइन। यो चाहिँ अब पढ्न चाहिँ आउँछ, तर यसको नाम चाहिँ यो थाहा भएन होइन। यो थुङ्लुक नामो भन्ने के हो थाहा भएन। फोटो खिच्ने हुन्छ भने फोटो खिचौँ त है। पहिला जस्तो फुल चाहिँ फुलेको थिएन, तर त्यतिखेर फुल फुल्ने समय पनि त होइन नि त, त्यति बेला अलिकति समय पनि टरिसक्यो। बस्ने ठाउँ ल हेरौँ त, आमामा कस्तो दामी रहेछ नि त है। यहाँ बस्दिउँ एकछिन। ओफ ओफ, गर्मी छ यस्तै है, गर्मीको बेलामा हिँडिराखेको छ, घुमिराखेको छ, रमाइलो भइरहेछ है। ल ढुङ्गा हेरौँ है, पत्थरहरू जोडेर यस्तरी बनाएको छ हेर, यस्तो राम्रो छ कि। टक्क टपमा चाहिँ बाघ पनि हिँडिरहेको, यो तारको बेरेर बनाएको रहेछ यहाँ माथितिर चाहिँ।
राखेर बनाएको।
ल ल बाघ देख्न सक्नुहुन्छ यहाँ चाहिँ होइन, बाघ चाहिँ हिँडिरहेको गुफामा। हाम्रो अवलोकन गर्ने क्रम जारी नै छ। दाइ र म दुईजना भएर चाहिँ यहाँको बिस्तारै मनोरम दृश्यहरूलाई चाहिँ पुरा निहालिरहेछौँ। अब हामी चाहिँ अर्को क्षेत्रतर्फ लाग्छौँ होइन। यो चाहिँ वा सो स्विट छ त, यो त लास्टै राम्रो छ है। यतिको हुनु पऱ्यो नि त, यतिको हुनु परेन। ल यहाँ चाहिँ एसीको पनि सुविधा रहेछ। ल साथीभाइ हो, एसी ताप्नु मन लाग्यो भने चाहिँ यहाँ मासतिर है। ल तपाईँहरूले कहिले सुन्नु भएको थियो यो के चाहिँ गार्डनमा चाहिँ एसी भएको होइन? हामीले पनि फर्स्ट टाइम देखेको। अनि एसीहरू पुरै राखिएको छ यसरी चट्ट लाएर, शीतल छ यहाँको वातावरण होइन। अनि यो चाहिँ के हो थाहा छैन यसको नाम, अनि यो के हो थाहा छैन। एकदम मजाले चाहिँ सिँगारिएर राखिएको छ यहाँको बिरुवा, बोट बिरुवाहरूलाई। यसरी हाम्रोमा पाउने यो झार जङ्गल पनि देख्न सकिन्छ यहाँ नेपालतिर पाउने होइन। एक दुईवटा केही केही चाहिँ मिल्दो रहेछ हौ दाइ नेपालको जस्तो नि सेम।
यहाँ कस्तो घटा छ यस्तो राम्रो राम्रो।
त्यो त ऊ हो क्या, झ्याउ हो क्या दाइ, ढुङ्गाको झ्याउ हुन्छ नि। ल एकदम चिसियान बनाएर राखेको छ यहाँनिर झारहरू। अनि नेपालमा पाउने उन्यु त्यहाँ परतिर रहेछ है, उन्यु यहाँनिर देख्न सक्नुहुन्छ। यहाँ सुनाखरी, यो सुनाखरी नै हो, नेपालमा पनि पाउँछ यो। अनि हाम्रोमा पाउने यो हुन्छ नि, यो औषधि पनि भन्छ यसलाई। यो चाहिँ वस्तुहरू बिरामी हुँदाखेरि दिने उन्यु यहाँ रहेछ। अनि नेपालसँग मिल्दोजुल्दो यो लेकाली भेगमा पाउने यो चाहिँ जुन यो कटुसहरूको बोटमा रहने यो चाहिँ एउटा बुट्यान जस्तै फुलहरू होला, यो के हो थाहा छैन, उन्यु नै हो यो पनि एक प्रकारको। यो चाहिँ सुनाखरी। आमा वाउ दामी छ यार, लास्टै राम्रो छ। यहाँनिर चाहिँ हामीलाई निकै शीतल भयो, किनभने हामी अघि निस्किन्थ्यौँ। अनि यहाँ एसी रहेछ। अब एसी चाहिँ हामीले एकछिन ताप्नुपर्ने हुन्छ। एसीले गर्दाखेरि शीतल भइरहेछ नि त, शीतल तापेर हामी फर्किन्छौँ। यो चाहिँ के रहेछ यस्तो, आमा कस्तो दामी छ यो चाहिँ पुरै है। यो चाहिँ लास्टै मन पऱ्यो मलाई यो दुइटा चाहिँ। ल
जङ्गल पाउने झ्याउ।
ल जङ्गलमा पाउने यो चाहिँ के हो यो थाहा छैन हामीलाई, नाम चाहिँ केही पनि थाहा छैन होइन यसको।
यो चाहिँ मैले किताबमा पढेको थिएँ यो। यसको नाम चाहिँ खासै ठ्याक्कै थाहा भएन कि मलाई। यो चिज चाहिँ मैले पढेको थिएँ ल। अब हामी 5-6 मिनट जति शीतल तापेर चाहिँ यहाँ मासतिर जानुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ यो सिसादेखि पारिपट्टि यहाँ नै जानुपर्ने हुन्छ। हामी यता माथितिर है, यहाँ मासतिरतिर जान्छौँ। लागौँ दाइ, सिसिटिभी छ है त्यहाँ। ल अब चाहिँ हामी यो एसी भएको ठाउँबाट पनि निस्क्यौँ। अब निस्केर चाहिँ अब हामी ओह्रालै झरेर अब हामी उकालो लाग्छौँ यहाँबाट। त्यहाँ पनि एकछिन बस्यो, घुम्यो, एकदम इन्जोय भयो होइन। अब यहाँबाट चाहिँ हामी योतर्फ लाग्छौँ। यो साइड गएपछि चाहिँ हामी उता निस्किने ठाउँ छ। अनि त्यो निस्किने ठाउँमा गएर चाहिँ हामी निस्किन्छौँ उतापट्टि है। यो यस्तो यो आमामा ल हेरौँ त, बवाल छ नि होइन। ढुङ्गाहरू त्यस्तै सजाएर राखेको छ। Do not run भनेको छ है, यो चाहिँ नदौडिनुहोस् भनेर भनेको छ। यहाँ चाहिँ गुफा स्टाइलको है, एकदम गुफा स्टाइलको। यहाँ भित्रभित्र के केहरू रोपेर ल कृत्रिम झर्ना लगाएर है, यो चाहिँ कृत्रिम झर्ना। त्यस पछाडि यता चाहिँ कमलको फुलहरू रोपेको छ यहाँ हिलोमा टलाएर। यतातिर छ पुरै रुखहरू छ होइन, पुरै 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 रोपेको छ। के हो यो थाहा छैन। यहाँ माथि चिन्डो जस्तो पनि छ यहाँ माथितिर हेऱ्यो भने त ल चिन्डै होइन त है, चिन्डो चाहिँ होइन होला, तर चिन्डैको स्टाइलमा चाहिँ बनाइएको संरचनाहरू रहेछ। यो चाहिँ के हो फेरि, यो ढुङ्गा छ यहाँनिर, एउटा ढुङ्गा छ। अनि यो आँखाले नदेखिने वृक्षहरू छ क्या यहाँ चाहिँ, तर यसको नामहरू चाहिँ मलाई थाहा भएन। यो के हो यस्तो है, पुरा यो रहेछ, तर यस्तो फोटोमा चाहिँ अलिक ठुलो देखाएको छ कि। चट्टानहरू कहाँबाट ल्याएर राखेको चट्टान यसरी नागानुन खिल भनेको छ। यो चाहिँ निस्किने बाटो, हामी जाने बाटो, जुन चाहिँ हामी माथितिर लाग्छौँ नि त्यहाँबाट चाहिँ हामी उकालो जाने बाटो है यो चाहिँ है।
त्यो बाटो
हजुर
बाटो।
ल यहाँ चाहिँ यो चाहिँ के भने रुखको झ्याउको चाहिँ पुरै बाघहरू चढिरहेको ठाउँ बनाइरहेको छ, देख्न सक्नुहुन्छ है। पुरा दामी गरी गरेको छ, जे होस्। यता चाहिँ के बिग्रिएको नि यो बनाउँदो रहेछ यहाँ। अब चाहिँ हामी यहाँबाट लगभग अगाडि बढ्छौँ है। सधैँ चाहिँ यहाँतिर फुलहरू फुलिरहेको थियो, यसपालि चाहिँ छैन रहेछ, तर खासै धेरै छैन रहेछ।
अहिले पनि छ यता।
पहिला चाहिँ टन्नै थियो होइन, अहिले चाहिँ त्यस्तो खासै धेरै छैन रहेछ है। ल यहाँतिर थियो अस्तितिर चाहिँ फुलहरू, अहिले चाहिँ राम्रो राम्रो फुलहरू त्यति साह्रो छैन रहेछ, पहिला अहिले चाहिँ सकेछ भनौँ न है। ल यो त लट्टे होइन र दाइ,
यो मखमली।
कुन हो मखमली? ए ल सेतो खालको मखमली रहेछ, सेतो खालको मखमली है। जाउँ अगाडि बढौँ, अब अझै अगाडि बढौँ। देख्न सक्नुहुन्छ है, सेतो खालको मखमली पाउँदो रहेछ। हाम्रो खातिर चाहिँ रातो खालको मखमली थियो, हाम्रोतिर चाहिँ रातो खालको मखमली हुन्थ्यो, यहाँ चाहिँ सेतो खालको मखमली पाउँदो रहेछ। ल हेरिदिउँ त, दृश्य त बबाल छ नि यहाँको। ल यो पुलमा आइपुग्यौँ हामी होइन, अहिले ठक्क लाएर पुलमा आइपुगिसक्यौँ। ल यहाँ परतिर चाहिँ के हो, डेटिङ बस्दै हो, सकाएको छ नि, यसरी डेटिङ नबसौँ त, हाम्रो पनि मन छिरिङ छिरिङ हुँदैन त अनि हामी सिङ्गललाई गाह्रो पो छ त यहाँ त। जस्ट फन, रमाइलो ल। यहाँ चाहिँ फोटो खिच्नुपर्ने हुन्छ जस्तो लाग्यो मलाई, त्यसपछि हामी फोटो सुट कार्यक्रम गर्छौँ, अनि त्यस पछाडि फेरि हामी भिडियोलाई कन्टिन्यू गर्छौँ। ल हामी जानुपर्ने ठाउँ चाहिँ यहाँ माथितिर डाँडामा हो है, यो माथितिरको डाँडामा जानुपर्ने है हामी चाहिँ है, त्यहाँसम्म जानुपर्ने हुन्छ। हामीले चाहिँ एक दुईवटा फोटोहरू पनि खिच्यौँ होइन, अनि त्यस पछाडि चाहिँ हामी अब उकालो लाग्छौँ यता माथिबाट। यहाँ यो चाहिँ तपाईँहरूलाई एउटा हामी देखाउँछौँ ल। यो चाहिँ के भन्दाखेरि यो चाहिँ हामी माथिबाट घुमेर आएपछि चाहिँ हामीलाई अब धुलोहरू लागेको छ भने चाहिँ यो एयरले साइँ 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 पार्ने हो त यसले चाहिँ। यो चाहिँ थिचेपछि चाहिँ जस्तै यसरी थिचेपछि चाहिँ हावा आउँछ। यसरी हावा आयो। अब यहाँ थिचेपछि अटो बन्द हुन्छ होइन। यो चाहिँ माथिबाट धुलोहरू माथि यो घुम्नु गएर जङ्गलमा घुम्नु गएर आउँदाखेरि चाहिँ धुलोहरू लाग्छ भनेर चाहिँ यो चाहिँ धुलोलाई सफा गर्ने कम्प्रेसर राखिदिएको रहेछ, एयर कम्प्रेसर। दाइ यस्तो छ त यहाँ त दाइ। कोरियामा एउटा सुविधा चाहिँ ल हेरौँ है। अब यहाँ पानीहरू खानु पऱ्यो भने चाहिँ अनि अब तिर्खा लाग्यो भने चाहिँ यसरी पानीहरू राखिदिएको छ घुम्न आउने मान्छेहरूको लागि। यत्तिको सुविधा हुनु पऱ्यो नि त, होइन त?
टिकट काटिसक्यो।
कस्तो तिर्खा लागिरहेको थियो, चट्ट पानी खाएर डस्टबिनमा हाल्यो, हिँड्यो। एकदम व्यवस्थित छ क्या यहाँको, सिस्टमेटिक तरिकाले चलायो हो नि त, सिस्टम चाहिँ राम्रो छ।
यतै बसिरहँ जस्तो भयो।
एसी सेसी पुरै होइन, चिसो एकदम आनन्दित ठाउँ। त्यस पछाडि पानी चट्ट चिसो पानी खाइयो, पुरै जार नै राखिदिएको रहेछ, साह्रै राम्रो पो बनाएको रहेछ त। लाग्दैछौँ हामी चाहिँ उकालो। अहिले चाहिँ यहाँ बाटो पनि पिच गरेको रहेछ। क्या दामी छ है, क्या दामी छ। उता त किन जानु होला र? यता माथिबाट जाउँ, यता माथिबाट छिर्ने बाटो छैन नि त, फेरि जाने हो। ल दाइले यता जाउँ भन्नुभयो, हामी चाहिँ यतै लाग्यौँ। यो के हो यस्तो छापिया छ मजाले। ल यहाँ चाहिँ फुल रोप्ने कार्यक्रम फेरि पनि जारी रहेछ, यहाँ रोप्दै रहेछ। अनि यसरी नै यहाँतिर चाहिँ टन्नै थियो अस्तितिर होइन, अहिले चाहिँ छैन रहेछ कि, टन्नै फुल फुलेको थियो, अहिले चाहिँ फुलहरू छैन रहेछ सबै। अब यतिखेर त सायद भन्नुपर्दा यो टाइम त फुल फुल्ने समय पनि त होइन नि त। जस्तै यो समय चाहिँ फुलहरू अब फुलेर पनि पाउलो फेर्ने बेला भइसक्यो होइन। त्यही भएर चाहिँ यो टाइम चाहिँ फुल फुल्ने समय नभएको हुनाले गर्दाखेरि हामीले फुलहरू चाहिँ खासै हेर्न पाएनौँ है यसपालि। जङ्गलको बाटो लाग्दैछ, माथि डाँडामा पुग्नुपर्ने, आज लास्टै गाह्रो भइरहेछ डाँडासम्म पुग्ने कसरी भनेर सोचिरहेको छौँ। गर्मीले गर्दाखेरि हिँड्नु पनि गाह्रो भयो आज। अनि मेरो चाहिँ हेल्थको पनि थोरै प्रब्लम भइरहेछ, घाँटीहरू दुखिरहेछ होइन। अनि त्यही भएर चाहिँ अलिकति गाह्रो भइरहेछ यसपालि घुम्नलाई। अनि त्यस पछाडि फेरि चिसो पानी खुवाइछ। अनि हिजो त्यो बल खेल्न जाँदाखेरि चिसो पानी धेरै खुवाइ भयो कि, मैले एक बोतल चिसो पानी खाइदिएको थिएँ। अनि त्यस पछाडि चाहिँ घाँटीको प्रब्लम भयो। अनि बिहान पनि मैले एसी अफ गर्न बिर्सेछु होइन। त्यो एसी अफ गर्न बिर्से पछाडि चाहिँ चिसो लाग्यो क्या मलाई। अनि त्यही हुनाले चाहिँ अलिकति हेल्थमा समस्या भइरहेछ। तैपनि ठिकै छ, यत्तिकोलाई चाहिँ हामीले चाहिँ पेल्नु सक्नुपर्छ है। अब यत्तिको सबैलाई अलिअलि रुगा मार्की त रुगा खोकी त लागि नै हाल्छ अवश्य पनि। अघि हामी चाहिँ अब हामी चाहिँ यो बाटो यता माथि लाग्छौँ। यहाँ चाहिँ शीतल छ नि त, यो सल्लाह घारी घारीभित्र अक्सिजनहरू पनि राम्रो पाइने। उताबाट चाहिँ अलिकति दाइ आउनु है, अलिकति के भन्छ गर्मी छ क्या उताबाट चाहिँ जानलाई। यताबाट चाहिँ अलिकति सहज पनि छ, राम्रो छ होइन, शीतल छ नि त यो बाटोमा। ल यता माथि जाने ठाउँ यसरी डेस्टिनेसनहरू कैद गरेर राखिदिएको छ होइन, यस्तो छ ल। यो चाहिँ माथिको ठाउँ रहेछ, यसरी म्याप राखिदिएको छ। यो के हो यस्तो 22 मिटर लेखिएको छ, 285 मिटर लेखिएको छ, च्याउको जस्तो पनि नक्सा छ। यता त डेटिङ बस्ने ठाउँ मात्रै जस्तो छ यार। हामी घर जाने बाटो सिधै पुगिने रहेछ यहाँबाट। यहाँ चाहिँ साह्रै आनन्दित ठाउँ रहेछ। अब एकछिन बस्थ्यौँ भनेर थकाइ मारेको। ओफ, उकालो चढ्नु गाह्रो भयो, गाह्रो भयो। अब हामी उकालो डेस्टिनेसनमा पुग्न अझै आधी घन्टा जति लाग्छ होला, लाग्दैछौँ है। उकालो चढ्दै गरेको एकदम धेरै गाह्रो भइरहेछ है हामीलाई चाहिँ। ओफ, के भएर यति साह्रो जिउ बोधो हुन थाल्यो थाल्यो हो। ओह, हल्का गाह्रो भइरहेछ। तर हामी यात्रा चाहिँ कन्टिन्यू राख्छौँ क्या, हामी डेस्टिनेसनमा नपुगी चाहिँ हामी छोड्दैनौँ। र भने अहिले चाहिँ निकै गाह्रो भइरहेछ। उफ, गाह्रो भयो नि मलाई। लास्टै गाह्रो पो भयो त। ल है, हामी लाग्दैछौँ ल उकालो। डाँडामा पुगेर हावा खाने ठुलो सोचाइ छ। ल वन जङ्गल। आम्मामामा, यहाँ परतिर के को घर बनाएको छ फेरि? एउटा घर जस्तो छ यहाँ परतिर, खै के हो थाहा भएन रहेछ है। गाह्रो भयो दाइ। आउँ है आउँ। विशाल दाइलाई झन् गाह्रो भइसक्यो, पछाडि हुनुहुन्छ उहाँ। रमाइलो पनि छ, गाह्रो पनि छ, हावा पनि चलिरहेछ नि त। तर यत्तिको एक्सर्साइज त गर्नु पऱ्यो नि त। च्याउ उम्रिने ठाउँ भन्ने रहेछ हौ दाइ यो। अब लगभग लगभग हामी आइपुग्न लाग्यो है डाँडामा। डाँडाको चाहिँ एकदमै मनमोहक ठाउँमा। उफ, गाह्रो भयो नि शिखर चढ्नलाई। आइपुगिसक्यौँ अब चाहिँ। ओह, यहाँ पनि पानी भइदिएको भए कति आनन्द हुन्थ्यो होला मलाई। ल हेरौँ त। ओह, आइपुग्यो है, आइपुग्यो हामी डेस्टिनेसनमा। ल बबाल छ नि होइन? यहाँ आउनलाई, उकालो चढ्नलाई यति गाह्रो भयो कि, यति गाह्रो भयो कि मरेर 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 आइपुग्यो है। ओह आम्मामा। ल यहाँ चाहिँ दृश्यहरू देखाएर रहेछ, यहाँ चाहिँ म्यापहरू राखेको रहेछ होइन, यो कहाँ कहाँ ठाउँ हो भनेर। ल यस्तो छ नि, अब यस्तो राम्रो ठाउँमा नआएर हुन्छ त हामी। ल हेरौँ त। आमामामा, धानहरू पाकेर चट्टसँगले हेर्न ल देख्न सक्नुहुन्छ है। धानहरू पाकेको छ, तल तल छ। हामी यो तलतिरको हामी यो ठुलो घरबाट चाहिँ उकालो आएको, यो जङ्गलै जङ्गल, यो जङ्गलै जङ्गल हुँदै उकालो आएको। ल यहाँ आइपुगिसकेपछि त एकदम आनन्द छ है।
आनन्द छ, अब एकछिन बिसाउँदा चाहिँ आनन्द हुन्छ।
एकछिन बसाएर अब सास बिसाएर चाहिँ हामी एकछिन अवलोकन गर्छौँ। अनि त्यस पछाडि हामी अब म चाहिँ सेकेन्ड फ्लोरमा चढेँ है। म चाहिँ अब सेकेन्ड फ्लोरमा चढेँ। सेकेन्डदेखि थर्ड हुँदै तेस्रो तलासम्म हामी जान्छौँ है। अहिले चाहिँ सेकेन्ड फ्लोर हो। डरलाग्दो छ नि अब, तर पहिला पनि टावर चढेको भएर खासै डर चाहिँ लागेन। आज चाहिँ बबाल छ नि। हामीले काम गर्ने ठाउँ चाहिँ, हामीले काम गर्ने ठाउँ कता हो त? हामीले काम गर्ने ठाउँ चाहिँ ऊ पर हाम्रो कम्पनी पनि देखिन्छ कि क्या हो सायद, यहाँबाट अलि देखिँदैन रहेछ। लगभग अलि माथिल्लोबाट चाहिँ देखिन्छ होला सायद। हामीले काम गर्ने ठाउँ त देखिँदैन रहेछ नि त यहाँबाट। खोसोक रहेछ नि त यहाँ त।
मेन बाटो त उता रहेछ नि त।
गाडीहरू धेरै कुदिरहेको देखिन्छ नि त है हाम्रो कम्पनीबाट। त्यो चाहिँ यही रोडको रहेछ कि। दामी छ।
भित्र भाँडा रहेछ
अब हामी सेकेन्ड फ्लोरमा आयौँ, अब थर्ड फ्लोरमा, लास्ट फ्लोरमा जान्छौँ ल। चाहिँ लास्ट फ्लोर है, पसिना आइरहेछ धेरै नै। वाउ, यहाँबाट त मारेको छ नि हो दृश्यले त, यस्तो दामी देखिएको छ कि, यस्तो राम्रो देखिएको छ कि। ल फाइनल्ली डेस्टिनेसनमा।
राति चाहिँ झन् दामी हुन्छ होला।
राति त यहाँ त बबाल भइहाल्छ नि। राति अलाउड छैन होला यहाँ होइन, ओन्ली डेको लागि होला। ल हामीले कैद गऱ्यौँ है दृश्यलाई, दामी देखियो। ल जङ्गलहरू हेर्नुहुन्छ, आम्मामा, यता पर यता यस्तो छ, यता यस्तो छ। दाइ यहाँ हुनुहुन्छ। रमाइलो भयो नि होइन दाइ दृश्य हेर्नलाई? ल डेस्टिनेसनमा हामी आइपुग्यौँ। एकदम दुःख कष्टदायी भयो उकालोमा चढ्नलाई चाहिँ, तर फाइनल्ली यहाँसम्म आइपुग्दाखेरि चाहिँ जे होस् रमाइलो भयो। हाम्रो यात्रा चाहिँ रुमदेखि 10-15 मिनट गाडीमा यहाँसम्म लाग्यो, अनि यहाँ तलबाट घुम्दै घुम्दै आउँदाखेरि लगभग 1 घन्टा 1.5 घन्टा जति लाग्यो होला। तर एकदम इन्जोय भयो आजको हाम्रो यहाँसम्म थियो डेस्टिनेसन। अब हामी फर्किन्छौँ।